तिमी हात खुट्टा हल्लाएर हिँड्न पाउँछौ, तर तिम्रो नाकमा हान्ने अधिकार छैन।
एकचोटि जुडिसियल कस्टडीमा गइसकेका मान्छेलाई फेरि पुलिस कस्टडीमा लिनलाई संसारको कुनै पनि मानव अधिकारले यो सही छ भनेर भन्दैन, तर हाम्रो नेपालमा त्यो अभ्यास भएको छ।
फेरि राज्य विरुद्धको अपराध हो यो, राज्य विरुद्धको अपराध। यस्तो कुराहरूमा अब यसो हो भने यसरी हामीले विवेक पुर्याउनु पर्ने ठाउँमा विवेक नपुर्याउने, न्याय नदिने हो भने अब हामीले यो मिनिमम
बरु हजुरले त्यसो कुरा कृपया लिटरेचर चाहिँ कन्फर्म गर्नु सन् 2011 15 20।
ठिक छ, पत्रकार महासङ्घ छ, तर पत्रकार महासङ्घमा पनि स्वतन्त्र पत्रकारहरूलाई चाहिँ प्रोटेक्सन कसले गर्छ त?
कोर्टमा गइसकेपछि त्यो त कोर्टको कुरा भयो, तर कोर्टमा जानुभन्दा अगाडि हामीले जति पनि यो जुडिसियल प्रोसिडिङहरू हुन्छन् होइन, अब यो पक्रिने अनि त्यसपछि अब हिरासतमा राख्ने लगायतका क्रियाकलापहरू हुन्छन्। यहाँ पनि एकदम थिन लाइन, एकदमै हामीले धेरै मिचेको हामीले महसुस गरिराखेका छौँ।
वेपनाइजेसन अफ ल, जसलाई पनि लगेर साइबर क्राइममा राखिदियो, त्यसले 30 दिन थुन्न पाइन्छ, अनि 30 दिन थुनेर सबक सिकाउने, त्यो नसिहत लिने हिसाबबाट चाहिँ नि एकदम भइरहेछ। त्यसलाई पनि हामीले त सरकारको त्यो लेभलको एक्सेसिभ युज अफ फोर्सलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ।
यो कर्मचारीका मात्रै कुरा, यो उसको ओ अध्यक्ष सभापतिजी, यो विधेयकभरि नै कर्मचारी कसरी राख्ने, को राख्ने, कसरी राख्ने, कति तलब दिने, सुविधा दिने, जेमा पनि यही छ। शिक्षा विधेयक ल्यायो, मिडिया काउन्सिल विधेयक ल्यायो, यो होइन के जमाना। अब यहाँ यसो हेरौँ, 4 लाइन चाहिँ नि त्यो काउन्सिलको छ, अरू सबै कर्मचारीको मात्रै छ। कतिवटा भर्ना खाने, तलब खाने, रोजगारीको तलब, बेरोजगारीहरूको थुप्रो राख्ने थलो जस्तो भयो नेपाल। संविधान बनाउँदा पनि त्यस्तै बनाइयो, अब शिक्षा बनाउँदा पनि त्यस्तै बनाइदिन्छ, यो बनाउँदा पनि यस्तै बनिन्छ। यसरी चाहिँ नि अगाडि बढ्न सक्दैन मुलुक।
पीडकले प्रमाण जुटाउनुपर्छ, पीडकले प्रमाणित गर्नुपर्छ कि मलाई अन्याय भयो, मलाई यो भयो भनेर। अब यसो नगरौँ, यो राज्य विरुद्धको अपराध हो भने पीडितले चाहिँ मैले गरेको होइन भन्ने ठाउँमा लैजाउँ, त्यसरी पनि न्याय सम्पादन गर्नुपर्छ भन्ने मलाई लाग्छ। जब त्यसको तपाईँको त्यहाँ मुद्दा पर्छ, त्यसरी पीडितले होइन कि पीडकले चाहिँ त्यो त्यसरी गऱ्यो भने हामीले अलि न्याय दिने। किनभने आजको दिनमा यो हदसम्मको हामीले यत्रो उपलब्धि गरेका छौँ, यत्रो व्यवस्था परिवर्तन गरेका छौँ, संविधान स्थापित गरेका छौँ, हामी गर्व गर्छौँ यो संविधानमा, तर त्यसको कार्यान्वयन भएको छैन।
मैले विशेष गरी 7वटा कुरा राख्न चाहेँ। एउटा चाहिँ नि यो हाम्रो अबको समस्या आउने भनेको तपाईँको एआईद्वारा सृजित भिडियोजहरू, जुन चाहिँ नि नर्मल आँखाले हेर्दाखेरि त्यो साँच्चैको भिडियो हो कि एआईले बनाएको हो छुट्याउन गाह्रो पर्नेवाला होइन, त्यस्तो भिडियोहरू अब मलाई लाग्छ यो स्पेसली निर्वाचन केन्द्रित भएर त स्मियर क्याम्पेन्सहरू धेरै हुन्छ होला। त्यसकारण यो एन्टायर विधेयकमा के चाहिँ मिसिङ छ भन्दाखेरि हामीले यसलाई जे पनि नियन्त्रणको हिसाबले हेरिरहेछौँ, हामीले फेसिलिटेसनको हिसाबबाट कम्प्लिटली पर्सपेक्टिभ यो विधेयकमा मिसिङ छ होइन। हामीले स्मार्टफोन सबैको हात हातमा छ, तर अभिभावकहरूलाई त्यसमा प्यारेन्टल कन्ट्रोल कसरी राख्ने सुद्धा थाहा छैन। त्यसैले यो विधेयकमा एउटा परिच्छेदै थप्नुपर्छ पनि होला। त्यो भनेको अवेरनेसको क्याम्पेन नचलाइकन कन्ट्रोल मात्र गर्छु भन्यो भने त्यो एक नागरिक बराबर 5जना पुलिस त राख्न सक्दैनौँ। त्यो पर्सपेक्टिभै एउटा परिच्छेद थप्नुपर्छ होला भनेर मैले फर्स्टमा राखेँ। त्यसपछि दोस्रो चाहिँ नि यो काउन्सिल चाहिँ नि स्वायत्त बनाउनुपर्छ होला। यो अहिले पनि मन्त्रालयले के भन्छ, नेपाल सरकारले अपोइन्ट गर्ने मन्त्रालयको मान्छेहरू छन्, त्यसरी स्वतन्त्र हुन्छ जस्तो लाग्दैन, स्वायत्त हुन्छ जस्तो पनि लाग्दैन। त्यसकारण यसलाई अलिकति सोचौँ र यसको काउन्सिलको गठनमा यो समानुपातिक समावेशी पनि पर्सपेक्टिभ चाहिन्छ होला, त्यसको पर्सपेक्टिभ पनि मिसिङ छ। रिप्रेजेन्टेसन भएन भने त्यो पर्सपेक्टिभबाट न्युजहरू नआउन सक्छ। त्यसैले त्यो एउटा सिद्धान्त पनि मैले मिसिङ पाएको छु। दोस्रो, हाम्रो अहिलेसम्मको यो विधेयक आइसकेपछि त यो प्रेस काउन्सिलवाला विधेयक खारेज हुन्छ होइन। एउटा एनालिसिस चाहिँ नि मन्त्रालयले दियो भने सजिलो हुन्छ जस्तो लाग्छ। अहिलेसम्म प्रेस काउन्सिलले गरेको हामीले सुन्ने त यहाँ गएर उजुरी दिने मात्र सुन्छौँ होइन, तर प्रेस काउन्सिलले I'm sure certain level of information, news coverage कति भयो, मलाई थाहा छ शिक्षामा रिपोर्टिङ गर्ने साथीहरूले चाहिँ नि यो हप्तामा शिक्षा सम्बन्धी यतिवटा चाहिँ फिचर भयो, यतिवटा यस्तो भयो, खास त्यो एउटा पर्सपेक्टिभ पनि चाहिन्छ होला। सन्तुलित हिसाबमा डिफ्रेन्ट एरिया अफ सोसाइटीमा कभरेज भएको छ कि छैन, यसमा कस्तो खालको प्रब्लम्सहरू आयो अथवा के भयो भनेर त्यो कन्टेन्ट कभरेजको पर्सपेक्टिभ चाहिँ नि पहिलाकोमा के थियो र त्यसमा के मिसिङ भयो भनेर थाहा भयो भने बल्ल यसमा इन्कर्पोरेट गर्न मिल्छ होला। अनि यो सँगसँगै चाहिँ नि कोर्ट केसेसहरू कस्तो छ त, अघि देवेन्द्रजीले राख्नुभयो होइन, त्यसमा इन रियालिटी कस्तो मुद्दाहरू चल्ने रहेछ र त्यसको अदालतले चाहिँ नि कसरी व्याख्या गरेर काम गर भनेर अदालतको सम्मानित सर्वोच्च अदालत अथवा न्यायाधीशहरूबाट आउने यो पूर्ण पाठ can also be a very good direction दिनेको पाटो हुनसक्छ। त्यो एउटा मिसिङ मलाई लाग्यो होइन, त्यो पर्सपेक्टिभै मिसिङ जस्तो लाग्यो। त्यसपछि अर्को यो हामीले पास गर्दै गर्दाखेरि हाम्रो देशमा मिडियामा गएर कम्प्लेन, मिडिया काउन्सिलमा, प्रेस काउन्सिलमा गएर कम्प्लेन गर्नुपर्ने कुरा पनि हामीले एक्सेसिभ युज अफ त्यो साइबर क्राइम युज गर्छौँ होइन। नेपालमा चलेको कसैले सेयर गरेको भरमा मलाई याद छ यो बिगिनिङ अफ my term एकजना पत्रकार साथीले एउटा नेताको कुन भिडियो सेयर गरेको भनेर एक महिना लगेर थुनिएको थिए। त्यसपछि स्टेटस लेखेको भरमा थुनिएको मान्छेहरू छन्। त्यसमा चाहिँ नि यो क्लियर हुनु पर्यो। यो विधेयक आइसकेपछि के कुरा चाहिँ नि फेसबुकमा लेखेको आधारमा साइबर क्राइममा जान्छ जाँदैन भनेर त्यो लेभल अफ क्ल्यारिटी दिएन भने चाहिँ नि अब्युज अफ लज हुन्छ जस्तो लागिरहेछ, वेपनाइजेसन अफ ल। जसलाई पनि लगेर साइबर क्राइममा राखिदियो, त्यसले 30 दिन थुन्न पाइन्छ, अनि 30 दिन थुनेर सबक सिकाउने त्यो नसिहत लिने हिसाबबाट चाहिँ नि एकदम भइरहेछ। त्यसलाई पनि हामीले त सरकारको त्यो लेभलको एक्सेसिभ युज अफ फोर्सलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ। त्यो पर्सपेक्टिभ पनि यहाँ मिसिङ पाएको छ होइन। भनेपछि यो विधेयक पास भइसकेपछि जब यो ऐन भएर आउँछ, कुन कुन कुरामा चाहिँ नि यो साइबरमा यो नेपाल प्रहरीले चलाउने नचलाउने कहाँ कहाँ जाऊ भन्ने त त्यो एउटा क्ल्यारिटी मैले मिसिङ पाएँ। ओभरअल यो इम्पोर्टेन्ट छ, तर यसमा कतिवटा कुरा चाहिँ नि मन्त्रालयले अलिकति तथ्याङ्कहरू एनुअल यो रिपोर्ट्सहरू प्रेस काउन्सिलको अलिकति विश्लेषण गरेर दिने हो भने समस्या कहाँ छ, त्यसको समाधानको लागि के गर्नुपर्छ भनेर सोच्न सक्छौँ। र यसमा अनिवार्य रूपमा चाहिँ नि एक लेभलको जुन हामीले पत्रकारहरूलाई प्रोटेक्सन गर्नुपर्ने कुरा छ, त्यो कुरा चाहिँ नि अलिकति मिसिङ भएको हो जस्तो पनि लाग्छ। I remember very clearly हाम्रो इन्भाइरोमेन्टको पहिला शहीद भन्छौँ नि एकजना पत्रकारलाई उहाँले रिपोर्टिङ गरेको भरमा उहाँको हत्या भएको थियो होइन। भनेपछि यो आइसकेपछि यसले नसिहत दिने यो गर्ने मात्र होइन कि पत्रकारहरूलाई ठिक छ पत्रकार महासङ्घ छ, तर पत्रकार महासङ्घमा पनि स्वतन्त्र पत्रकारहरूलाई चाहिँ प्रोटेक्सन कसले गर्छ त, त्यो पनि यो पर्सपेक्टिभमा आएन। भनेपछि हामीले जुन सूचना नागरिकको हक छ र सूचना सम्प्रेषण गर्नुपर्ने मिडियाको दायित्व छ, त्यो दायित्व निर्वाह गर्दै गर्दाखेरि कुनै पनि दलमा आबद्ध नभएको, दल निकट नभएको पत्रकारलाई प्रोटेक्सन कसरी गर्ने त, त्यो एउटा पर्सपेक्टिभ पनि मिसिङ छ। I understand again पत्रकार महासङ्घ छ, त्यो कि रेकग्नाइज कतै गर्नु पर्यो कि होइन भने यो विधेयक पास भइसकेपछि चाहिँ नि यो हिसाबले चाहिँ नि हामीले प्रोटेक्ट गर्छौँ भनेर त्यो एउटा पनि चाहिन्छ होला भनेर मैले सैद्धान्तिक रूपमा 7वटा विषय राखेँ। धन्यवाद।
कर्मचारी साथीहरू, पत्रकार साथीहरू, समयको विकासको क्रममा प्रविधिको विकासले हामीले समयअनुसार हामी चल्न सकेका छैनौँ। त्यसकारण सरकारले मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याउन अगाडि बढेको होला। रेखाजीदेखि वर्तमान मन्त्रीसम्म यहाँ हुनुहुन्छ। हामीले सबैभन्दा पहिले के कारणले पुरानो विधेयकले काम गर्न सकेन, नयाँ विधेयकको आवश्यकता किन पर्यो, सबैभन्दा महत्त्वपूर्ण सवाल त्यहाँबाट सुरु हुन्छ। अहिले यो प्रविधिको विकासले हामी जुन समाजमा जसरी चलेका थियौँ, जसरी हाम्रो संस्कृति परम्परा अगाडि बढिरहेको थियो, जसरी हामी हाम्रो सम्बन्धमा जुटेका थियौँ, त्यसलाई अत्यन्त ठुलो चुनौती दिएको छ। हामी क्रमशः विकासभन्दा पनि एकदम विकासको फड्को मारेका छौँ र हामीलाई यो समाजमा चल्नलाई अत्यन्तै गाह्रो भएको छ। माननीयजीले भन्नुभयो कि हामीले धेरै दिनपछि गोरखापत्रमा हामीले एसएलसीको रिजल्ट हामीले थाहा पाउँथ्यौँ, रिजल्ट निस्केको। अहिले हामीले उतिखेरै थाहा पाउँछौँ। त्यति मात्र होइन कि अहिले संसारमा के भइरहेछ, नासाले के गरिरहेछ, कस्ता ग्रहहरू पत्ता लगाइसकेको छ, उसले पत्ता लगाउने बित्तिकै हामीले थाहा पाउँछौँ। त्यो अनुसार हामी अहिले तयारी छैनौँ, किनभने हामी त्यो सबै पाठ्यक्रमबाट हामी जान पर्थ्यो, सानै बच्चाबाट हामीले सिक्न पर्थ्यो। त्योमा हामी अझै पनि अगाडि बढ्न सकेका छैनौँ र हामीले ती पाठ्यक्रमहरू अहिले पनि कसरी सचेत गराउने, कसरी यसको प्रयोग गर्ने, कसरी सजग र सतर्क बनाउने भन्ने कुरामा हामी अझै पनि पछि छौँ। र हामीले कानुनको आधारमा मात्रै नियन्त्रण गर्न सकिन्छ कि नियमन गर्न सकिन्छ कि भन्ने पक्षका छौँ। यो अत्यन्तै गलत हो। पहिला हामीले सबैलाई सचेत गराउन पर्यो। अहिलेको भएको विकास, अहिले विकासले सधैँ प्रगति आधुनिकता मात्रै खोज्छ भन्ने होइन, विकासले विकृति पनि खोज्छ। अहिले हामीले प्रविधिको विकासलाई हामीले हात हातमा भएको फोनलाई, विद्युतीय सञ्चार माध्यमलाई, अहिले विकास भएको एआईलाई हामीले राम्ररी प्रयोग गरेनौँ भने यो मानिसको जीवन लिने पनि काम गरेको छ यसले। किनभने हामी त्यो किसिमको हाम्रो न्युजहरू, समाचारहरू, तथ्यपरक नभएका समाचारहरूले मान्छे एकैचोटि निसासिएर, एउटा मोरल मान्छे निसासिएर मृत्युवरण गरेका घटनाहरू पनि छन्। यसै गरेर कर्मचारीमा भन्नुहोस्, राजनीतिज्ञमा भन्नुहोस्, व्यवसायीमा भन्नुहोस्, जे पनि लेखिदिएको छ, रेस्पोन्सिबल छैन अहिले। त्यस कारणले मान्छे एकदम डिप्रेसनमा गएका पनि यस्तो स्थिति पनि समाजमा देखिन्छ। तसर्थ सरकारले यस कानुनको आवश्यकता महसुस गरेको होला भन्ने मलाई लागिरहेको छ। तर हामीले के गर्नु पर्यो भने यसलाई पेसागत रूपमा मर्यादित कसरी गराउने, तथ्यपरक हामीले कसरी ल्याउने, तथ्यपरक न्युज समाचारहरूलाई हामीले कसरी गराउने, यी दुईटा कुरालाई महत्त्वपूर्ण तरिकाले सोध्नु पर्यो। यसलाई कानुनी रूपले पनि हेर्ने कि सचेत गराएर गराउने कि पाठ्यक्रम अनुसार विकास गर्दै सानै बच्चादेखि नै हेबिचुअल गराएर लिएर आउने कि, यस कुरालाई अति गम्भीर हुन पर्यो। यसमा हामी पटक्कै छैनौँ। हामी भाषण पनि गर्छौँ, हामी ठुल्ठुला कुरा गरेर पनि गर्छौँ। अहिले के छ भन्नुहुन्छ भने नलेजको आवश्यकता, नलेजको निम्ति धेरै दुःख गर्न पर्दैन पहिला जस्तो। अहिले जति पनि नलेज छ हामीसित एउटा सानो मोबाइलभित्र नलेज छ, तर त्यसलाई विवेक कसरी प्रयोग गर्ने भन्ने सबैभन्दा ठुलो चुनौती हो। एउटा न्युज सञ्चार माध्यमले न्युज दिने मान्छेले दिएको न्युजहरू उत्तरदायीपूर्ण हुने कि नहुने, यो कुरा हामीले उत्तरदायीपूर्ण हुन पर्यो किनभने, तथ्यपरक हुन पर्ने किनभने, उत्तरदायी र तथ्यपरक भएन भने कानुनी रूपमा के दायरामा ल्याउने भन्ने कुरा गर्नु पर्यो। एक दोस्रो कुरा, अब जसले न्युज दिन्छ उसले अधिकारका कुरा गर्छ, अधिकारका कुरा गर्दा कर्तव्य निभाउन पर्ने किन भन्ने भन्ने पहिलो मैले भनेको कुराभित्र आउँछ। र अधिकार भनेको के हो पहिला डिफाइन गर्नु पर्यो। अधिकार भनेको के हो? अहिले हामीसँग अधिकारको डिफाइन पनि छैन। अधिकार भन्नेलाई सञ्चार माध्यमले के प्रयोग गर्नु पर्यो भने, यो मैले पहिला पनि भनेको छु र यो मेरो शब्द होइन, यो महान विद्वान नेपाली सीके प्रसाईजीको भनाइ हो, तिमीसित अधिकार छ, तिमी हात खुट्टा हल्लाएर हिँड्न पाउँछौ, तर तिम्रो नाकमा हान्ने अधिकार छैन। अधिकारलाई यसरी परिभाषित गर्नु पर्यो। किनभने तिमी सञ्चार सम्प्रेषण गर, तिमीले आफ्नो कानुनको प्रयोग गर, तर तिमीले अरूलाई आघात पार्ने, अरूको अधिकारमाथि हनन गर्ने, तिमीलाई छेदविच्छेद गर्ने अधिकार छैन। अधिकार कर्मीहरूले पनि अधिकारको खोजी गर्नु पर्यो। अहिले नेपालको यो समस्या हो। सायद अहिले विकास भएको एआईले सबैको समस्या त्यही हो जस्तो लाग्छ। जे पनि गरिदियो छ, जे पनि गर्न सक्छ, यस्तो स्थिति अन्यलमा छ। यो अवस्थामा केही न केही सुरु गरौँ भन्ने जुन मन्त्रालयले गरेको छ, रेखाजीबाट यो सुरु भएको छ, अहिले पृथ्वीजी हुनुहुन्छ, यो राम्रो काम हो। यसमा अपुग भएका कुराहरू थप्दै जाउँला, सञ्चारकर्मीहरूलाई पनि समयअनुसार बनाउँदै जाउँला, प्रविधिको विकास अनुसार गर्दै जाउँला, यो चाहिँ गर्दै जाउँला। तर हामीले गरेनौँ भने यसले चाहिँ अप्ठ्यारो पार्छ। त्यस कारणले यसलाई धेरै लामो समय दिन पनि परेन। रेखाजी आफै यही हुनुहुन्छ, पृथ्वीजी यही हुनुहुन्छ, माथिल्लो सदनबाट पनि आएको छ। त्यस कारणले हामी जहिलेसुकै यो विधेयकभरि नै, मन्त्री पृथ्वीजी, यो विधेयकभरि नै यो कर्मचारीका मात्रै कुरा, यो उसको ओ अध्यक्ष सभापतिजी, यो विधेयकभरि नै कर्मचारी कसरी राख्ने, को राख्ने, कसरी राख्ने, कति तलब दिने, सुविधा दिने, जेमा पनि यही छ। शिक्षा विधेयकहरूले ल्यायो, मिडिया काउन्सिल विधेयक ल्यायो, यो होइन के जमाना। एउटा कर्मचारी रहने छ, समयअनुसार आवश्यकता अनुसारको तलब सुविधा पाउने छ, ऊ इमान्दार हुनुपर्छ, यति राख्यो हुन्छ नि, यसका कर्तव्य भने के भनेपछि अनावश्यक काम नपाए जस्तो भयो नेपाल।
शिक्षामा जाँदा त्यस्तै छ, यो त्यस्तै छ। काउन्सिल विधेयक कस्तो हुने, कुन सीमाभित्र रहने, कुन सीमाभन्दा बाहिर नजान पर्ने, कस्तो समाचार लेख्ने, त्यो समाचारभित्रको तथ्य हुन कि पर्ने कि यो पो कुरा हो र। अब यहाँ यसो हेरौँ, 4 लाइन चाहिँ त्यो काउन्सिलको छ, अरू सबै कर्मचारीको मात्रै छ। कतिवटा भर्ना खाने, तलब खाने, रोजगारीको तलब, बेरोजगारीहरूको थुप्रो राख्ने थलो जस्तो भयो नेपाल। संविधान बनाउँदा पनि त्यस्तै बनाइयो, अब शिक्षा बनाउँदा पनि त्यस्तै बनाइदिन्छ, यो बनाउँदा पनि यस्तै बनिन्छ। यसरी चाहिँ नि अगाडि बढ्न सक्दैन मुलुक। त्यसकारण सबै अनुशासित हुनु पर्यो, मर्यादित हुन पर्यो, नैतिक हुन पर्यो, उत्तरदायी हुन पर्यो। आफूले लेखेको सीमालाई समाचारलाई तथ्य दिनु पर्यो, त्यसलाई पुष्टि गर्न पर्यो। पुष्टि गर्न सकेन भने कानुनी दायराभित्र आउनु पर्यो। तपाईँलाई सुस्त मनस्थितिका मान्छेहरूलाई ल्याउने मिडियामा दर्ता गर्नु छैन, मन परी गाली गराउने, गाली गरिसकेपछि सरी भन्ने यस्तो पाइँदैन अबदेखि। त्यसकारण यस्ता कुराहरूलाई ख्याल गर्नुपर्छ भन्ने लाग्छ। मन्त्रीजी, हजुरले के सोच्नुहुन्छ? हजुरसित अनुभव छ, मुख्यमन्त्री भएको पनि, अहिले सञ्चार मन्त्री भएको पनि अनुभव छ। यसलाई अलि पूर्ण तरिकाले तपाईँले बनाएको यो विधेयक हामी सहयोग गर्छौँ, 10 वर्ष टिकोस्। धन्यवाद।
एकदमै प्राथमिकताका साथ राखेको कुरालाई हामीले त्यसलाई अद्यावधि गऱ्यौँ कि गरेनौँ। अघि सचिवजीले हामीले स्वीकारेका कुरा, स्वीकार्न नसकेका कुराहरू पनि राख्नुभयो। स्वीकार्न नसक्नुका कारणहरू के हुन्? किनभने संविधानमा मौलिक हक अधिकार भनेर स्थापित गरेको कुरालाई कानुन बनाएर कार्यान्वयन गर भन्दाखेरि पनि हामी गर्दैनौँ र यसले सिङ्गो दलित समुदायको भावनामा चोट पुगेको छ। यसमा गम्भीरताका साथ त्यो संविधानको धारा 40 ले व्यवस्था गरेको दलितको हक अधिकार सुनिश्चित गर्न यो पालि यो युपिआरमा त्यो जाओस् र त्यो हामीले अद्यावधि गरेर त्यहाँ मानव त्यहाँ अन्तर्राष्ट्रिय उसमा गएर, जेनेभामा गएर, एसेम्ब्लीमा गएर हामीले त्यो कुरा भन्न सकौँ। एउटा कुरा यो। अर्को कुरा एजुकेसनमा भएको विभिन्न लैङ्गिक, जातीय, सामुदायिक विभेदलाई पनि यो युपिआरमा रेकमेन्डेसन गरेको छ नेपाल सरकारलाई। अब त्यो भनेको कस्तो भने त्यो शिक्षा प्रदान गर्ने कुरा मात्रै होइन, ज्ञान उत्पादनमा पनि विभेद भयो। उत्पादन कसले गर्छ, त्यसको उपयोग कसले गर्छ? जाति समुदायहरूको उत्पादन, ज्ञान उत्पादनमा, ज्ञान निर्माणमा सहभागिता नहुँदाखेरि त्यो कन्जम्सन मात्रै गर्दाखेरि समाज एक खालको भयो, एकै खालको भयो। त्यहाँ पनि दलित शिक्षकहरू, महिला शिक्षकहरू बढाउनु पर्ने, कोर्स अफ स्टडीमा चेन्ज गर्नुपर्ने कुराहरू पनि आएको छ। त्यसलाई पनि माननीय सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्छ, कानुन मन्त्रीज्यू पनि हुनुहुन्छ, यसलाई पनि गम्भीरताका साथ लियोस् भन्ने म यहाँ निवेदन गर्न चाहन्छु। अर्को एउटा जातीय विभेद सम्बन्धी कानुन कार्यान्वयनमा असाध्यै लापरवाही भएको छ मान्य सभापतिज्यू। अब त्यो भयो किन हुन्छ? हामी कस्तो भने कानुन बनाउने तर त्यसको कार्यान्वयन नगर्ने, अनि कार्यान्वयन गर्ने ठाउँमा को छ, न्यायाधीश को छ, विवेक कसले प्रयोग गर्छ? म्याक्सिमम सजाय कहिले पनि गरेको छैन दलितमाथि भएको अन्य अत्याचारमा।
नेपाल सरकारले यो आवधिक समीक्षा प्रतिवेदन कतिवटा बुँदा थाहा छ?
मानिलिनुहोस्, यो मैले विशेष गरी कानुन मन्त्री र सचिवहरूलाई मैले
दुईटा मात्रै।
यो चौथो हो, तिनवटा बुझेछ।
यो निवेदन, बढीमा 5 वर्षसम्म भनेर भनेको हुन्छ, न्यायाधीशले 1 महिना मात्रै सजाय गरिदिन्छ।
बुझाएको तपाईँले त्यो चौथो,
यो चौथो हो।
अब त्यो विवेक, यो फेरि राज्य विरुद्धको अपराध हो, यो राज्य विरुद्धको अपराध हो।
हामीले पहिला बुझाएको कन्फर्म हो,
यस्तो कुराहरूमा अब यसो हो भने यसरी हामीले विवेक पुर्याउनु पर्ने ठाउँमा विवेक
त्यो त कन्फर्म गर्नु
यो बरु हजुरले त्यसो भए कुरा राख्नु, तपाईँलाई लिटरेचर अनुसार चाहिँ कन्फर्म हो, सन् 2011 15 20।
नपुर्याउने, न्याय नदिने हो भने अब हामीले यो मिनिमम
ठिक छ।
हजुर।
यो कुरालाई चाहिँ नि अब त्यो म्याक्सिमम कति त्यसमा पनि हामीले सोच्नुपर्ने हुन्छ। र अर्को कुरा पीडितले प्रमाण जुटाउनु पर्ने यो व्यवस्था पनि हटाउँ हामीले। पीडकले मैले पीडा दिएको होइन भन्नेतिर चाहिँ हामी लाग्न पर्यो। एउटा त ऊ आफै कमजोर छ, महिला हिंसाको सवालमा, जातीय हिंसाको सवालमा पीडकले प्रमाण जुटाउनुपर्छ, पीडकले प्रमाणित गर्नुपर्छ कि मलाई अन्याय भयो, मलाई यो भयो भनेर। अब यसो नगरौँ, यो राज्य विरुद्धको अपराध हो भने पीडितले चाहिँ नि मैले गरेको होइन भन्ने ठाउँमा लैजाउँ, त्यसरी पनि न्याय सम्पादन गर्नुपर्छ भन्ने मलाई लाग्छ। जब त्यसको तपाईँको त्यहाँ मुद्दा पर्छ, त्यसरी पीडितले होइन कि पीडकले चाहिँ त्यो त्यसरी गऱ्यो भने हामीले अलि न्याय दिने। किनभने आजको दिनमा यो हदसम्मको हामीले यत्रो उपलब्धि गरेका छौँ, यत्रो व्यवस्था परिवर्तन गरेका छौँ, संविधान स्थापित गरेका छौँ, हामी गर्व गर्छौँ यो संविधानमा, तर त्यसको कार्यान्वयन भएको छैन।
प्रमाणको भार जान्छ पीडकमै भनेपछि पीडित नभए किन त्यस्तो गरे चाहिँ।
यो कुरामा अलिकति ध्यान दिन पनि म यहाँ मान्य मन्त्रीज्यूहरू भएको अवस्थामा यसलाई पनि अलिकति उ गर्न चाहन्छु। र अब अर्को एउटा कुरा भनेको पहिला चाहिँ नि यो जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 भन्ने थियो, अहिले चाहिँ जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव ऐन भनेको छ। यहाँ यति ठुलो बैमानी छ, यो छाउपडी र जातीय विभेद एउटै होइन।
छाउपडीमा नछोएको कुरा र जातले नछोएको कुरा एउटा होइन। हामीले कर्मकाण्ड गर्दा क्रिया गर्दाखेरिको अछुत र जातीय अछुत एउटा होइन। यो कुरालाई बुझ्न यसलाई गम्भीरताका साथ लिने। यसरी हामीले सोलो टोलो गर्दाखेरि न्याय पाउनु पर्ने न्याय पाउँदैन। अनि हामी चाहिँ नि हाम्रो विवेक चाहिँ नि हाम्रा हितका, वर्चस्वशालीहरूको हितका, राज्यका हित, राज्य भन्नुको अर्थ जो सत्तामा छ त्यसका हितमा मात्रै प्रयोग भयो। यसमा पनि गम्भीरताका साथ यो मान्य सभापतिज्यूलाई मैले यसलाई ध्यान आकर्षण गरेँ, गम्भीरताका साथ यो नोट गरियोस् र यो भएको यस्ता किसिमका कुराहरू पनि मिलाइयोस्। अब ऐनले भनेको छ दलितका मुद्दाहरूमा अनिवार्य दलित विज्ञ चाहिन्छ भनेको, त्यो त कहीँ कन्सल्ट गरेको केही गरेको देखिँदैन। मलाई लाग्छ 2016तिर प्रधानमन्त्रीको नेतृत्वमा एउटा कार्यविधि बनेको थियो, यो खालका जाति विभेद यो गर्ने हेर्ने भनेर, ठ्याक्कै मलाई थाहा छैन र त्यसको अहिले चाहिँ एउटा पनि बैठक बसेको छैन। त्यसको बैठक कि यो प्रधानमन्त्रीको चाहिँ नि महत्त्वको विषय हो कि होइन, यो राज्यको महत्त्वको विषय हो कि होइन भनेर मैले यो पनि यहाँ दर्ज गराउन चाहेँ। अर्को हामीलाई एकदमै ध्यान दिनुपर्ने कुरा यो जो बोन्डेड लेबर भन्छ, युएनको भाषामा त मोडर्न स्लेभरी पनि भन्छ। हामीले हरुवा चरुवा र हलियाका नाममा जसलाई मुक्ति दियौँ तर तिनको रिहेबिलिटेसन गरेनौँ हामीले। त्यो तिनको मानवाधिकार हो कि होइन? तिनको व्यवस्था गर्नुपर्छ कि काम अलिक मुक्त चाहिने गरिदियौँ, त्यो पोलिटिकल स्टन्ट जस्तो भयो। गर्न चाहिने गरे, धेरै निकै ठुलो काम गऱ्यौँ, तर त्यो बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, काम गर्ने ठाउँ छैन, अनि जबरजस्त गरेर फेरि त्यहाँ पुग्नुपर्ने छ। यसमा राज्यलाई गम्भीर हुन, मानवाधिकारको यो आज यति महत्त्वपूर्ण यो बैठकमा गम्भीर हुनलाई म अनुरोध गर्न चाहन्छु। अब यो अहिले हामीले चौथो जो गरिरहेको छौँ, यहाँ साथीहरूको अघि हाम्रो सुवाङ मानेज्यू केही साथीले यो केही नहुने पो हो कि, हाम्रो कुरा सुनवाई नहुने पो हो कि भन्ने जो सरोकार थियो, त्यस्तो होइन। यसलाई हामीले हस्तक्षेप गर्नै पर्छ। मानवाधिकार फेरि पनि मैले बुझेको मानवाधिकार भनेको यो राज्यको विरुद्धको अधिकार हो भनेको यसलाई नेगेटिभ राइट्स पनि भनिन्छ, किन यो राज्य जवाफदेही हुनु पर्यो। हुन त सबै व्यक्ति पनि जवाफदेही हुने कुरा रहि नै हाल्यो, अझ राज्य जवाफदेही हुनुपर्ने कुरा हो। र यो सबै कुरा मिलाएर यो पालिको इपिआर हामीले पठाउँदाखेरि यो पालिको रिपोर्ट पठाउँदा नेपाल सरकारतर्फबाट यहाँ छ के अघि सचिवले भने जस्तो केही स्टेक होल्डरहरू, केही एनजिओजहरूले केही ल्याएको कुराहरू त छ, त्यो एउटा कुरा भयो। मुख्य कुरा त राज्य जिम्मेवारी हुने कुरा हो। राज्यको रिपोर्टमा चाहिँ यो आउनु पर्यो। अरूकोमा आउँदाखेरि पनि राम्रो, तर अरूकोमा आउने राज्यकोमा छुट्ने यो हुँदैन। नयाँ संविधान प्राप्त गरेपछि जुन किसिमको लैङ्गिक समता, जातीय समता, भाषिक समता जे हुनुपर्थ्यो त्यो भइरहेको छैन। यो हुन नसकेका कारणहरू पहिलाउँ र त्यसमा कानुन बनाउँदै र त्यो मानवाधिकारलाई संरक्षण गर्दै जाउँ भन्दै अहिले मेरो भनाइ यहीँ टुङ्गिन्छ। धन्यवाद।
म दिन चाहन्छु। सबभन्दा सुरुमा हामी आज यस छलफलमा किन बसिरहेका छौँ त भन्ने कुरा महत्त्वपूर्ण देखिन्छ। जस्तै कि हामीले भन्ने गरेका छौँ, मर्यादित, न्यायपूर्ण, समावेशी र समतामूलक राष्ट्र निर्माण गर्नका लागि हामीले मानवाधिकारलाई उच्चतम तहमा राखेर काम गर्ने गरेका छौँ र गर्नुपर्छ भनेर हामीले त्यो विश्वासको साथमा आएका छौँ। हामीले आज यस बैठकमा प्रत्येक 4.5 वर्षमा दिने प्रतिवेदनको विषयमा हामी छलफल गर्दैछौँ। मलाई विश्वास छ, मलाई लाग्छ हामी यस छलफल नेपालको संविधानमा उल्लेखित विषय हो भनेको कारणले मात्र छलफल गरिरहेका छैनौँ। अन्तर्राष्ट्रिय सन्धिहरूलाई हामीले मानिरहेका छौँ भनेको कारणले गर्दाखेरि मात्र हामी छलफल गरिरहेका छैनौँ। हामीले छलफल गरिरहेका छौँ त के कुराको लागि भन्दा विगतका अनुभव भएका सुझावहरूलाई अँगालेर त्यसलाई कसरी कार्यान्वयनको बाटोमा लाने हो, कसरी समाधान गर्ने हो भन्ने कुराहरूलाई हामीले छलफल स्वरूप अबको प्रतिवेदनमा हामीले चाहिँ यस्तो गर्यौँ, अब यो गर्नुपर्छ र तपाईँहरूको सल्लाह सुझाव के रहन्छ त स्पष्ट रूपमा आओस् भन्ने हिसाबले हामीले आज छलफल गरिरहेका छौँ। तर एउटा विडम्बनाको विषय अघिदेखि उठिरहेको छ, यो म आफै पनि उठाउन गइरहेको छु। 4.5 वर्षमा बुझाउनु पर्ने जुन प्रतिवेदन छ, विडम्बनाको साथ भन्नुपर्छ आज म पहिलो पटक बसिरहेको छु जस्तो लाग्छ। म प्रतिनिधि सभाको सदस्य बनेको 1 वर्ष 2 महिना जति भयो। त्यसमा हामीले यस प्रतिवेदनमाथि आज एकचोटि मात्र छलफल गर्नु भनेको यो दुःखद घटना हो। त्यही कारणले गर्दाखेरि मैले यहाँ एउटा टिपोट गरेर आएको छु, जस्तो कि हामीले बनाएको कानुनमा चेतना हुँदैन, चेतनशीलता त हामी कार्यान्वयन गर्नेहरूमा हुनुपर्ने रहेछ भन्ने एउटा जुन चाहिँ एउटा कोट छ, यसलाई हामी कानुन बनाउने, हामी नीति निर्माण गर्ने सबैजनाले हेक्का राख्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अघि नै थुप्रै माननीय सदस्यहरूले, अग्रजहरूले भन्नुभयो, हामीले कानुन बनाइरहँदाखेरि ए कानुन बनायो भनेर हामी खुसी हुन्छौँ, तर कार्यान्वयनको बाटोमा हामी कता कता चुकिरहेको छौँ कि भन्ने कुराहरूलाई हामीले मन मस्तिष्कमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै त्यसै सन्दर्भमा 233 सिफारिसमा 196 कार्यान्वयन र 16वटा मात्र पूर्ण कार्यान्वयन भयो भन्ने एउटा यहाँ तथ्याङ्क आएको छ। त्यसमा पनि सुरुवाती चरणमै कतिवटा हो र बिचमा पुगेको कतिवटा हो त भन्ने कुराको प्रतिवेदन हामीले पाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यसको पनि हामीले समीक्षा गरौँ, केले गर्दाखेरि तपाईँहरूलाई दुविधा परेको हो, केले गर्दाखेरि यसलाई कार्यान्वयन गर्नका लागि जटिलता उत्पन्न भएको हो, त्यसमा यस समितिले तत्परताको साथमा तपाईँलाई सहयोग गर्छ भन्ने कुरा म यहीँबाट पनि भन्न चाहन्छु। धेरै कुरा आइसकेको छ, यहाँ धेरै विषयहरू समेटिएको छ, यहाँ अघि नै माननीय सदस्यज्यूहरूले पनि भनिसक्नु भएको छ। तर अब हामीले काम गर्ने तरिका अलिकति फरक पार्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो जुन प्रतिवेदन छ, एकचोटि बनाइएको एउटा दस्तावेज मात्र नभएर वार्षिक समीक्षा र सुधार गर्ने एउटा प्रणाली बनेर बसोस् यो। यस सँगसँगै हामीले एउटा ओपन फिडब्याक फोरम पनि एउटा तत्कालै निर्माण गरौँ। त्यसमा के हुन्छ भने सल्लाह सुझाव आइरहन्छ, त्यसको समाधानको निम्ति त्यसको चुनौती के हो त्यसलाई हामीले छिचोल्दै जानुपर्ने हुन्छ, त्यो हामीले काम गरि नै राख्छौँ त्यसमा। त्यही कारणले गर्दाखेरि एउटा ओपन फिडब्याक फोरम छैन भने हामीले तत्काल बनाउनुपर्छ, छ भने त्यसलाई अझै प्रभावकारी ढङ्गले कसरी बनाउनुपर्छ भन्ने कुरामा हामी लाग्नुपर्छ। यहाँ अघि न हाम्रो मान्य अग्रजहरूले, पूर्ववक्ता माननीय सोबिताज्यूले पनि भन्नुभयो, हामीले प्रतिवेदन बुझाउँदाखेरि हुबहु बुझाइदिउँ। अब हामी हाम्रो काम गर्ने तरिकादेखि लिएर हाम्रो प्रतिवेदनमा आएका विषयवस्तु, हामीले मानव अधिकारमा भएका उल्लङ्घन र त्यसलाई समाधान कसरी गर्यो भन्ने कुराहरूलाई हुबहु प्रष्ट तरिकाले हामीले बाहिर लिएर जान सक्यो भने के हुन्छ भन्दाखेरि जे छ त्यही भन्यो भने पो तपाईँहरूलाई सुधारको लागि सुझाव आउँछ त, होइन? हाम्रो सबै ठिक छ भन्यो भने त हामीलाई सुधारको लागि सुझाव, त्यहाँसम्म पुग्नको लागि मार्गनिर्देशनदेखि लिएर केही कुराहरू पनि आउँदैन। त्यही कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ प्रतिवेदन छ त्यो प्रतिवेदनमा हुबहु जे कुरा हो त्यो कुरा आयो भने हामीलाई त्यो कार्यदिशा कार्यान्वयन गर्नको लागि एकदमै सहज हुन्छ भन्ने मलाई लाग्छ। यस सँगसँगै हाम्रो धेरै कुराहरू आइसकेको छ, जस्तो कि मैले एकदमै गहन रूपमा चाहिँ यी विषयहरूलाई चाहिँ हामीले अझै मजाले हेरौँ भन्ने मलाई लाग्छ। जस्तै कि डिजिटल अधिकार समावेशको कुरा, LGBTQI+ र लैङ्गिक अल्पसङ्ख्यक समावेशीकरणको कुरा, ह्युमन राइट इम्प्याक्ट असेसमेन्टको कुरा, अनि विशेष गरेर यो सबै कुरा जुन चाहिँ उठाइसकेको छु मैले, हाम्रो माननीय अग्रजहरूले पनि उठाइसक्नु भएको छ, यो सबै कुराहरू कार्यान्वयनमा अलिकति जटिलता हाम्रो अधिकारमा आधारित भएर बजेट प्रणालीमा अलिकति समस्या देखेको कारणले पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि मैले अधिकारमा आधारित बजेट प्रणालीलाई पनि हामीले सुधार गर्दै हामीले सल्लाह सुझाव दिनुपर्छ भन्ने मलाई लाग्छ। अरू सबै कुरा आएको छ, यति भन्दै म मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
मान्य श्री गोमालाभ सापकोटा।
शैलीमा प्राय जस्तो देखिन्छ। अनि कतिपय कमजोरीहरूलाई चाहिँ सरकारले गर्न नसकेको, सरकारले पुर्याउन नसकेको काम कारबाहीहरूलाई चाहिँ च्यालेन्जेसको रूपमा मात्रै उल्लेख गरेको देखिन्छ। सरकारले चाहिँ यो मेरो विफलता हो, यो मेरो असफलता हो, यसमा मैले काम गर्न सकिनँ भनेर त्यो एउटा एक्सेप्टेन्स गरेको चाहिँ सरकारको प्रायः जसो रिपोर्टमा देखिँदैन। अनि त्यही भएर अब यसमा यो ग्राउन्ड लेभल भायोलेसन भए जस्तो अलिकति अब पीडितहरूको अनुभव चाहिँ एकदमै त्यहाँ नसमेटिने जस्तो चाहिँ देखिन्छ। यो अब सरकारको रिपोर्टको नेचर नै हो। अहिले जुनसुकै सरकार आए पनि जेनरली सरकारले जस्तोसुकै रिपोर्ट बनाउँदाखेरि नै आफू अलिकति डिफेन्सिभ शैलीमा प्रस्तुत भएर बनाए जस्तो देखिन्छ भने सिएसओजहरूको, नागरिक समाजहरूले बनाएको चाहिँ त्यो नागरिकहरूको पीडाको आवाज हुन्छ। त्यहाँ ठ्याक्कै नागरिकहरूले मानव अधिकारको कार्यान्वयनको अवस्था कस्तो देखेका छन्, कस्तो व्यवहारमा त्यो कानुनको अवस्था कस्तो छ भन्ने कुराहरू त्यसमा देखिन्छ।
अनि यसमा चाहिँ अब विशेष गरी सिएसओजहरूको रिपोर्टमा कानुन र व्यवहारको दूरी देखिने कुराहरू हुन्छ। अघि मैले भने सरकारको रिपोर्टमा चाहिँ एक्जाम्पलको लागि महिला हिंसा विरुद्ध कानुन बनेको छ भनेर भनिन्छ, तर के लेखिँदैन भने महिलाले प्रहरीमा उजुरी गर्दा जुन अपमान सहनुपर्छ, मुद्दा फिर्ता गराउनको लागि जुन दबाबहरू आउँछ, राजनीतिक होइन अथवा सामाजिक विभिन्न प्रकारका दबाबहरू आउँछन्, ढिलासुस्तीहरू हुन्छन्, त्यो कुराहरू सरकारको रिपोर्टमा देखिँदैन। त्यो चाहिँ नेचर नै भयो भने सिएसओजहरूको रिपोर्टमा चाहिँ यी कुराहरू एड्रेस हुन्छ। नागरिकले वास्तविक रूपमा भएका कानुनको कार्यान्वयनमा कहाँ समस्या छ त भन्ने कुराहरू चाहिँ सिएसओजको रिपोर्टहरूमा देखिन्छ। यो भेदभाव होइन, यो सबै कुराहरू चाहिँ देखिन्छ। अनि अब मलाई लाग्छ अब युपिआरको रिपोर्ट नै अब यो दुइटै दृष्टि, यो चाहिँ स्टेट भर्सेस सोसाइटी राखेर हेरिने एउटा राम्रो र त्यसैको आधारमा एउटा सन्तुलित ओपिनियन बनाउने हो जस्तो मलाई लाग्छ। त्यही भएर दुईवटा स्टेटको पनि आउँछ, सिएसओजहरूको पनि आउँछ, सन्तुलित एउटा चाहिँ दृष्टिकोण आउँछ। सरकारले हामीले यो गरेका छौँ भन्छ, नागरिक समाजले होइन यहाँ कमी भएको छ भनेर भन्छ। यो दुइटैलाई एउटै ठाउँमा राखेर एउटै विषयवस्तुलाई दुईवटा लेन्सबाट हेर्दाखेरि सन्तुलित कुरा आउने गर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले पनि युपिआर भनेको सरकारको एउटा रिपोर्ट मात्र नभएर राष्ट्रको एउटा चाहिँ आत्मा नै देखाउने ऐना पनि हो जस्तो मलाई लाग्छ। त्यसैले यसलाई चाहिँ नि यथार्थलाई नदेखाउने हो भनेदेखि एउटा यो केवल हाम्रो प्रचारको कागजपत्र मात्रै हुन्छ। यसलाई चाहिँ मेरो अपेक्षा अलिकति यथार्थपरक बनाऊ भन्ने चाहिँ छ। अब अघिल्लो युपिआरको सिफारिसहरूको कार्यान्वयनको सवालमा धेरै समितिमा पनि प्रश्न उठिसक्यो। जम्मा अब 16वटा विषय मात्रै हामीले कार्यान्वयन गऱ्यौँ भनेको निकै लाजमर्दो विषय हो। कानुन चाहिँ हामी फटाफट बनाउँछौँ, तर कानुन बनाएर त्यो कानुनले समाजलाई समात्न सकेको छैन भनेदेखि त्यो कागजको खोस्टो मात्रै हुन्छ। त्यस कारणले कानुन कार्यान्वयनमा किन ढिला भइराखिया छ, के कारणले ढिला भइराखिया छ? त्यसो भने त अब कानुन छ, त्यो कार्यान्वयनमै नआउने हो भनेदेखि त सरकारको जवाफदेहिता, जिम्मेवारी कहाँ खोज्न जाने भन्ने कुरा पनि हुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा भयो र मेरो अपेक्षा आउने दिनहरूमा सरकारले चाहिँ त्यो दिएका सुझावहरू जुन स्वीकार गर्यो नि, अब हेर्छौँ भनेर नोटमा राखेको कुरा त ठिकै छ, सरकारले नोटमै राखेको रहेछ, तर हामी कार्यान्वयन गर्छौँ भनेका कुराहरू चाहिँ टाइम लाइनसहित म्याट्रिक्स बनाएर दिनु पर्यो नि। हामी यति कुरा यति समयभित्र गर्छौँ भनेर दिनु पर्यो। त्यो टाइम लाइनसहित आएन भनेदेखि चाहिँ फगतको गएर अन्तर्राष्ट्रिय जगतमा गएर प्रमिस गर्ने कामहरू हामी बन्द गरौँ कि प्रमिसै नगरौँ। प्रमिस गरिसकेपछि त्यसलाई चाहिँ टाइम लाइन बनाएर यसरी यति दिनभित्र, यो वर्षभित्र हामी कार्यान्वयन गर्छौँ भन्ने कुराहरू चाहिँ आओस्, यो कुरा म निवेदन गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ आज हामी यो छलफल कार्यक्रममा छौँ। यो छलफल पनि म एकदम सकारात्मक, म यो छलफलको एकदम स्वागतयोग्य पनि छ, म अप्रिसिएट नै गर्न चाहन्छु। तर मलाई लाग्छ यो चाहिँ हाम्रो सांसदहरूको, सार्वभौम सांसदहरूको एउटा क्षेत्राधिकारभित्रको विषय पनि परेको कारणले के रिपोर्ट जान्छ, आज त हामी छलफलमा छौँ, सुझाव दिन्छौँ, तर जाने रिपोर्ट पनि हामीले एकचोटि हेर्न पाए हुन्थ्यो। त्यो चाहिँ नि रिपोर्ट हामीले जानुभन्दा अगाडि हेर्न पायौँ भने त्यसमा पनि हामीले लागेका केही कुराहरू चाहिँ थप गरेर लान पाइयो भने उत्कृष्ट बन्छ, ग्राउन्ड रियालिटीमा हुन्छ। यो पनि म एउटा निवेदन गर्छु। अनि अर्को चाहिँ जस्तो अब केही प्रश्नहरू त्यो रिपोर्टमा यहाँहरूले तयार गर्दै गर्दा, हुन त अब यहाँहरू सबै विज्ञ दिग्गज नै हुनुहुन्छ, धेरै वर्ष यही बनाउँदै बनाउँदै आइरहनु भएको छ, यहाँहरूले सबै समेट्नु नै होला। र पनि अब नागरिक समाज, मानव अधिकार कर्मी, सीमान्तकृत समूह र द्वन्द्व पीडितहरूसँग चाहिँ यथार्थपरक परामर्श बैठकहरू हुन्, उहाँहरूबाट यथार्थपरक कुराहरू चाहिँ आउन्। अनि राज्यले यसलाई अघि मैले भनेको जस्तो चुनौतीको रूपमा मात्रै होइन, केही कुरा आफूले गर्न सकेका छैन भने यहाँ हाम्रो कमजोरी भइराखेको छ र कमजोरी हुने कारणहरूसहित लिएर जाँदा भोलि हामीले त्यसलाई चाहिँ कसरी समाधान गर्न सक्छौँ भन्ने स्ट्रेन्थ पनि हामीले त्यहीँभित्रबाट खोज्न सक्छौँ होला। अलिकति त्यो युपिआरको रिपोर्ट बनाउँदा त्यसलाई यथार्थपरक बनाउनलाई अलि बढी डिस्कोर्सहरू चाहिँ होस्, विशेष गरी सम्बन्धित स्टेक होल्डर्सहरूसँग, सीमान्तकृत वर्गहरूसँग लगायत अब धेरै वर्गहरू हुनुहुन्छ होइन, उहाँहरूसँग। अनि अरू चाहिँ हाम्रो प्रतिवेदन चाहिँ जस्तो लिङ्ग, जात, भूगोल यो सबै अलिकति क्लस्टरिङ गरेर त्यसको तथ्याङ्कहरू निकालेर तथ्याङ्कमा आधारित रिपोर्टहरू होस्। प्राय मानवाधिकार भन्ने बित्तिकै समाजशास्त्रसँग सम्बन्धित विषय, मानवाधिकारसँग सम्बन्धित विषय, सोसियल साइन्स भएको कारणले अलिक धेरै बृहत् शब्दहरू चयन गरिन्छ अनि एकदमै त्यसलाई बृहतै बनाइन्छ। मानवाधिकारको कार्यान्वयन चाहिँ राम्रै भइराखेको छ भने राम्रो भने कति हो, त्यसको मापन गर्ने के हो भन्ने कुरा हुँदैन। त्यस कारणले पनि हाम्रो अब जाने रिपोर्ट चाहिँ अलिकति तथ्याङ्कमा आधारित होस्, विशेष गरी त्यसलाई चाहिँ क्लस्टरिङ गरेर होइन, लिङ्ग, जात, भूगोल अरू धेरैवटा यस्ता क्लस्टरहरू बनाएर त्यसको आधारमा चाहिँ गरौँ, सूचकहरू निर्माण गरेर बनाऊँ भन्ने त्यो मेरो एउटा निवेदन छ। अनि अर्को अब सबैको चासोको विषय नै हो यो सङ्क्रमणकालीन न्याय र द्वन्द्व पीडितका लागि हामीले के गर्यौँ, सरकारको तर्फबाट कस्तो प्रगति भएको छ। अनि अब सत्य निरूपण तथा मेलमिलाप आयो र यो बेपत्ता आयोगमा देखिएको ढिलाइ र कमी कमजोरीहरू प्रतिवेदनमा कसरी समेटिन्छन्, यी कुराहरू चाहिँ चासोको विषय हो, हाम्रो मात्रै होइन संसारको पनि चासोको विषय हो। अनि यो महिला तथा लैङ्गिक अल्पसङ्ख्यकका अधिकारका बारेमा हामीले के गरेका छौँ, LGBTIQ+ कम्युनिटीको कन्स्टिट्युसनमा हामीले रिकग्निसन गरेका छौँ, तर उनीहरूको अरू सामाजिक अधिकार, उनीहरूको कानुनी अधिकारको लागि हामीले के काम गरेका छौँ, कानुन निर्माण भएका छन् कि छैनन्, तिनको कार्यान्वयनको अवस्था के छ भन्ने सवालमा पनि थोरै कुराहरू चाहिँ राखौँ, त्यसमा मजाले नै राखौँ। अर्को चाहिँ सबैभन्दा पेचिलो विषय, अघि पनि एक चुस्सो कुरा उठ्यो, अहिले अब पछिल्लो समय सामाजिक सञ्जाल र इन्टरनेटको बढ्दो पहुँचका कारणले गर्दाखेरि अहिले धेरै मानिसहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रता चाहिँ सामाजिक सञ्जालको माध्यमबाट प्रयोग गरिराखेका जस्तो देखिन्छ। अब यसमा एकदम थिन लाइन एउटा के छ भने जनतालाई आफूलाई लागेको कुरा मैले बोल्न नपाउने र भन्ने हुन्छ, कति बोल्न पाउने कति बोल्न नपाउने भन्नेको त्यो एउटा थिन लाइन चाहिँ त्यो गभर्मेन्टले क्रिएट गरे हुन्छ। तर पछिल्लो समय चाहिँ के देखिरहेछ भने यो अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ अलिक बढी नियन्त्रण भएको हो कि भन्ने प्रश्नहरू आइराखेका छन्। अब सामाजिक सञ्जालमा टिप्पणी गरे बापत चाहिँ नि अब गिरफ्तारी गर्ने, अब त्यसको मुद्दाहरू चलाउँदैखेरि पनि कति दिन कस्टडीमा लिन हुने, कति दिन कस्टडीमा होइन, यो लगायतका कुराहरूमा पनि एकदम धेरै माइन्युटली समीक्षा गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। अब मलाई जहाँसम्म लाग्छ आउने सिएसओजहरूको रिपोर्ट जाँदाखेरि यो इस्यु सबभन्दा प्रेसिङ इस्यु बनेर आउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले सरकारको रिपोर्ट बनाउँदै गर्दाखेरि यो विषय छ, यो विषयलाई पनि अलिक बृहत अध्ययन यहाँहरूले गर्नुभएकै छ, त्यो विषयलाई पनि मजाले समेटेर जाउँ ताकि हाम्रो तयारी चाहिँ पूर्ण होस्। अनि अर्को कुरा चाहिँ जस्तो अब कोर्टमा गइसकेपछि त्यो त कोर्टको कुरा भयो, तर कोर्टमा जानुभन्दा अगाडि हामीले जति पनि यो जुडिसियल प्रोसिडिङहरू हुन्छन् होइन, अब यो पक्रिने अनि त्यसपछि अब हिरासतमा राख्ने लगायतका क्रियाकलापहरू हुन्छन्, यहाँ पनि एकदम थिन लाइन एकदमै हामीले धेरै मिचेको हामीले महसुस गरिराखेका छौँ, त्यो हामीले कुरा पनि उठाइराखेका छौँ। एकचोटि जुडिसियल कस्टडीमा गइसकेका मान्छेलाई फेरि पुलिस कस्टडीमा लिनलाई संसारको कुनै पनि मानव अधिकारले यो सही छ भनेर भन्दैन, तर हाम्रो नेपालमा त्यो अभ्यास भएको छ। यो विषयलाई पनि अब कसरी हेर्ने, यो पेचिलो विषय छ, मैले यो पनि यहाँ राखेँ। अनि अर्को चाहिँ विशेष गरी अब यो हाम्रो डिजिटल मिडिया विधेयक जुन छ एकदमै पेचिलो प्रश्न बनेर आएको छ। अब युपिआरको रिपोर्टमा, सिएसओसबाट जाने रिपोर्टमा यो पनि एकदमै नोट गरेरै आउँछ, हाम्रो पनि त्यसको सवालमा के जवाफ हो भन्ने त्यसको पनि थोरै सम्बोधन गर्नुपर्ने विषय हामीले काम गर्नुपर्ने छ जस्तो मलाई लाग्छ।
मान्यज्यू, यता ध्यान केन्द्रित गरौँ मान्य सदस्य।
अर्को चाहिँ यो मान्यज्यूहरूले कुरा पनि उठाउनु भयो, मानव तस्करी र वैदेशिक रोजगारीमा शोषणको बढ्दो दरबारे प्रतिवेदनले कति गम्भीरता देखाउँछ भन्ने विषय पनि पेचिलो छ। विशेष गरी अघि मान्यज्यूहरूले उठाउनु भएको जस्तो हाम्रो नेपालबाट गएका श्रमिकहरूको त्यहाँको मानव अधिकारको स्थिति चाहिँ एकदमै चिन्ताजनक छ। अनि ती राष्ट्रहरूको पनि अब युपिआर रिपोर्टहरू हुँदै गर्दाखेरि हामीले त्यहाँ प्रश्न उठाउने अथवा त्यसको तयारीमा पनि थोरै हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यहाँबाट गइसकेपछि अहिले जुन हामीले राष्ट्रिय चिन्ता व्यक्त गरिरहेका छौँ त्यो चाहिँ ती देशहरूमा भएका घटनाहरू हुन्। हामीले चाहिँ जेन्युन ठाउँमा प्रश्न उठाउन पायौँ भनेदेखि त्यसले सार्थकता पनि पाउला। विशेष गरी बेचबिखनमा परेका महिलाहरूलाई न्याय दिन र आप्रवासी श्रमिकहरूको सुरक्षा गर्नको लागि सरकारको प्रतिबद्धता के हो त्यसको सवालमा पनि थोरै होस्। अनि न्यायपालिकाको स्वतन्त्रता र विधिको शासनका बारेमा पनि हामीले थोरै त्यहाँ टच गर्नु पर्ला। विशेष गरी न्यायालय र अभियोजन प्रणालीमा राजनैतिक हस्तक्षेपबारे जुन जनचासोहरू छन् प्रतिवेदनमा कसरी समेटिन्छन् ती कुराहरू पनि सम्बोधन गर्नु पर्ला। र अन्तिममा मैले अघि भनेको जस्तो युपिआर रिपोर्ट चाहिँ अहिले हाम्रो यो प्रारम्भिक छलफल हो। युपिआर रिपोर्ट बुझाउनुभन्दा अगाडि चाहिँ फेरि पुनः एकपटक हाम्रो समिति मानवाधिकार समिति भएको कारणले यही समितिमा एकचोटि हामीले हेरेर फेरि अन्तिममा त्यसलाई पठाउनुभन्दा अगाडि काम गर्न पाऊँ भन्ने मेरो अपेक्षा छ। यति नै राखेँ, धन्यवाद।